दुर्गा सप्तसती पाठको स्वाध्याय सत्रमा यहाँहरू उपस्थित सबैलाई हार्दिक स्वागत गर्दछु। आज देवी अथर्वशीर्षमा यहाँहरूको ध्यान जाओस्। 11औं श्लोकबाट आज हामीले प्रारम्भ गर्नेछौँ। कालरात्रिं ब्रह्मस्तुतां वैष्णवीं स्कन्दमातरं सरस्वतीमदितिं दक्षदुहितरं नमामः पावनां शिवाम्।
कालरात्रिं ब्रह्मस्तुतां वैष्णवीं स्कन्दमातरं सरस्वतीमदितिं दक्षदुहितरं नमामः पावनां शिवाम्।
नमामः शब्द छ। नमामः हामी नमन गर्दछौँ। नमामः हामी अर्थ आयो, हामी सबै नमस्कार गर्दछौँ। कसलाई? कालरात्रिम, कालको पनि रात्रिलाई नमस्कार गर्दछौँ। ब्रह्मस्तुताम, ब्रह्मद्वारा स्तुति गरिएकी देवीलाई नमस्कार गर्दछौँ। ब्रह्म शब्दले यहाँनिर वेद अर्थमा लिनुहोला। वेदद्वारा स्तुति गरिएकी भगवतीलाई हामी नमस्कार गर्दछौँ। वैष्णवीं, विष्णु शक्ति रूपं वैष्णवीं नमामः। वैष्णवी भगवतीलाई हामी नमस्कार गर्दछौँ। स्कन्दमातरं नमामः। स्कन्दकी माता, स्कन्द मातालाई हामी नमस्कार गर्दछौँ। सरस्वती, सरस्वती देवीलाई हामी नमस्कार गर्दछौँ। अदितिम, अदितिलाई देवमाता भनेर भनेको छ है। अदितिम देवमातरं वयं नमामः, हामी नमस्कार गर्दछौँ। दक्षदुहितरं, दक्षदुहितरं सतीं देवीं वयं नमामः। सती देवीलाई हामी नमस्कार गर्दछौँ। नमामः पावनां शिवां। पावनां पवित्र रूप धारिणी, पावनको अर्थ हुन्छ पवित्र रूप धारण गरेकी, शिवां कल्याणकारिणी शिवा भगवतीलाई हामी नमस्कार गर्दछौँ। महालक्ष्मी च विद्महे सर्वशक्त्यै च धीमहि तन्नो देवी प्रचोदयात्।
महालक्ष्मी च विद्महे सर्वशक्त्यै च धीमहि तन्नो देवी प्रचोदयात्।
यो गायत्री मन्त्र हो। यो भगवतीको गायत्री मन्त्र। यसलाई ध्यानमा राखेर हजुरहरूले याद राखेर यसलाई जप पनि गर्न सक्नुहुन्छ। महालक्ष्मी च विद्महे, विद्महे हामी जान्दछौँ। महालक्ष्मी भगवतीलाई हामी जान्दछौँ। जब जान्नु होला तब न ध्यान गर्नु होला। अनि महालक्ष्मी देवीलाई विद्महेको अर्थ भयो हामी जान्दछौँ। अनि यस्तै सर्वशक्ति, सबै प्रकारकी शक्ति रूपिणी भगवतीको धीमहि हामी ध्यान गर्दछौँ। तन्नो देवी प्रचोदयात्। तत् न उनै देवी, न हामीलाई, देवी, देवीले, देवीको अर्थ भयो दिव्य शक्तिले भरिएकी उनै भगवतीले हामीलाई प्रचोदयात्। प्रचोदयातको प्रचोदयात चुद प्रेरणे धातु हुन्छ एउटा। चोदयातको अर्थ हुन्छ प्रेरित गरून्, हाम्रो बुद्धिलाई राम्रो मार्गमा प्रेरित गरून्, यो अर्थ बन्छ है त। हाम्रो बुद्धिलाई सतमार्गमा प्रेरित गरून्, यस्ती देवीलाई हामी जान्दछौँ, हामी ध्यान गर्दछौँ। अदितिर्यजनिष्ट दक्षया दुहिता तव तां देवा अन्वजायन्त भद्रा अमृतबन्धव। अदितिर्यजनिष्ट, अदिति देवीले उत्पन्न गर्नुभयो, अर्थ यही भयो है। अदिति अजनिष्ट, अदिति देवीले उत्पन्न गर्नुभयो। दक्ष, यो सम्बोधन हो, हे दक्ष। को अदिति? या दुहिता तव, या जो तव हजुरकी दुहिता पुत्री हुन्, उनै अदिति देवीले यजनिष्ट अजनिष्ट उत्पन्न गर्नुभयो। ताम देवा अन्वजायन्त, उनैबाट उत्पन्न भए। भद्रा अमृतबन्धव, अमृतका बन्धु यानि कि मृत्युले रहित भद्रा कल्याणमय देव उत्पन्न भए। ताम देवा, अदितिबाटै देवताहरू उत्पन्न भएका हुन्। अदितिका सन्तान सबै देव कहलाए, दितिका सन्तान सबै दैत्य कहलाए, दनुका सन्तान सबै दानव कहलाए। यस प्रकार अनेक अनेक पुत्रीहरूबाट, अब अदितिका बहिनी आदिबाट त सारा यी वृक्ष आदि पशु आदि सारा यी सबैको जन्म भएको, अर्थात् सारा सृष्टि यी अदितिका बहिनीहरूका गर्भबाट यी जन्मेका। अनि यो सबै काश्यपबाट, कश्यप भगवानबाट। त्यसैले यसलाई के भनिन्छ सुन्नुहुन्छ होला कहीँनिर, यो सबै के हो, काश्यपी सृष्टि हो भनेर पनि कहीँ कहीँ भन्ने गर्छन् नि। यसै कारणले यो काश्यपी सृष्टि हो। अनि यसैबाट देवानुजायन्त, यी अमर देवताहरू उत्पन्न भए। कामो योनि कमला वज्रपाणिर् गुहा समातरिष्वा भ्रमिन्द्र पुनर्गुहा सकला माया च पुरुच्यैषा विश्वमातादिविद्या।
कामो योनि कमला वज्रपाणिर्गुहा सा मातरिश्वा भ्रमिन्द्रः पुनर्गुहा सकला माया
पहिले सामान्य रूपमा हेर्नुहोस्, काम भनेको काम, योनि भनेको जन्मस्थान, कमला कमला वज्रपाणी, गुहा हसा हरस, मातरिश्वा यो वायु, मातरिश्वाभ्र इन्द्र अभ्र इन्द्र, फेरि पुनः गुहा अनि सकला माया च सबै मायाका रूपमा, पुरुच्यैषा पुरुच्य एषा विश्वमातादि विद्या। यो सबै के हो भनियो, यी सबै नामहरू विश्वमाता हुन्। विश्वमाता भगवतीका यी आदिविद्या रूप हुन्। आदिविद्या यसमा ओम शब्द जोडिदियो। अब यो त सादा नामका अर्थमा भयो। अनि यो श्लोकका बीचमा एक पंक्तिमा क्लिङ लुकेको छ, अर्को पंक्तिमा रिङ लुकेको छ। यी दुवैलाई यहाँनिर भगवतीको मूल विद्याको रूपमा यहाँ भनिएको हो। अब यदि यसको संक्षिप्तीकरण यहाँ गरियो बीज मन्त्रका रूपमा भने यसै 14 नम्बरको श्लोकलाई अझ हेर्नुहोस्। काम भनेको क, अनि योनि भनेको एकार, कमला भनेको ई, वज्रपाणी भनेको वज्र हातमा धारण गर्नेवालाको इन्द्र, इन्द्रलाई यहाँ बीज दियो ल, अनि गुहा भन्नाले यो सबै यहाँ जोड्दाखेरि यो गुहा भन्दा पहिले हेर्नु, यो सबै जोड्दाखेरि क्लिङ यो यहाँनिर बन्यो। अनि गुहा रिङ, अझ यहाँ गुहा शब्दले रिङ बीज यहाँ दियो। हसा भन्नाले ह र स वर्ण, मातरिश्वा, मातरिश्वा वायु भन्नाले क, अभ्र इन्द्र, अभ्र भन्नाले ह, अनि इन्द्र भन्नाले ल, अनि पुनः गुहा, गुहा भन्नाले अझ रिङ, सकला सकल यहाँ अलग अलग छुट्याउनुहोस्, माया अझ रिङ च पुरुचैषा, यो सबै विश्वमाता भगवतीको आदि विद्या हो। त यहाँका बीचमा यो क्लिङ रिङ क्लिङ काम बीज हो, अनि यो रिङलाई माया बीज भनेर भनियो है। यो सबै यसमा लुकेको छ। यो एउटा गहन मूल विद्या हो। यो नै भगवती नै मूल ब्रह्मस्वरूपिणी हुन्। यो नै भगवतीको रूप हो ब्रह्म विद्याका रूपमा। यो यसमा दियो। हामी अगाडि बढौँ है। एषा आत्मशक्ति एषा विश्वमोहिनी पाशाङ्कुशधनुर्बाणधरा एषा श्री महाविद्या एवं वेद सशोकं तरति।
आत्मशक्ति एषा विश्वमोहिनी पाशाङ्कुशधनुर्बाणधरा एषा श्री महाविद्या य एवं वेद स शोकं तरति।
एषा आत्मशक्ति, यिनै भगवती आत्मशक्ति हुन्। आत्मा परमात्मा की यिनै शक्ति हुन्। एषा विश्वमोहिनी, यिनैले सारा विश्वलाई माया प्रपञ्चमा पारेको छ, विश्वलाई मोहित गर्नेवाले हुन्। पाशाङ्कुश धनुर्बाणधरा, पाश धारण गर्ने, धराको अर्थ के भयो? धारण गर्ने वाली। पाश, अङ्कुश, धनु, बाण, चार हातमा चारवटा कुरालाई धारण गर्ने। एषा श्री महाविद्या, यिनै श्री महाविद्या हुन्। यस प्रकारले यिनै भगवती आत्मशक्ति हुन्, यिनै विश्वमोहिनी हुन्, यिनै अनेकानेक आयुध धारण गर्ने वाले हुन्, यिनै महाविद्या हुन्, श्री महाविद्या हुन्। य एवं वेद, य जसले एवं यस प्रकारले वेद जान्दछ त्यो सह शोकम तरति, त्यसले शोकलाई पार गरेर जान्छ, यानि कि शोक कहिले पनि हुँदैन। नमस्ते अस्तु भगवते मातरस्मान् पाहि सर्वतः।
नमस्ते अस्तु भगवती मातरस्मान् पाहि सर्वतः।
नमस्ते अस्तु, नमस्तेस्तु, ते नमः अस्तु, नमस्तेस्तु, हजुरलाई नमस्कार छ। ते नमः अस्तु भन्नु नि, हजुरलाई नमस्कार छ। भगवती माता, हे माता भगवती, अस्मान पाहि सर्वतः, हामीलाई सबैतिरबाट सबै प्रकारले पाहि रक्षा गर्नुहोस्। शैषाष्टौ वसवः शैषैकादश रुद्राः शैषा द्वादशादित्याः शैषा विश्वे देवाः सोमपा असोमपाश्च शैषा यातु धाना असुरा रक्षांसि पिशाचा यक्षाः सिद्धाः शैषा सत्त्वरजस्तमांसि शैषा ब्रह्म विष्णु स्वरूपिणी शैषा प्रजापतीन्द्र मनवः शैषा ग्रह नक्षत्र ज्योतिंसि कलाकाष्ठादिकालरूपिणी तामहं प्रणौमि नित्यम्।
सैषाष्टौ वसवः सैषैकादश रुद्राः सैषा द्वादशादित्या सैषा विश्वेदेवाः सोमपाः सोमपाश्च सैषा यातुधाना असुरा रक्षांसि पिशाचा यक्षाः सिद्धा सैषा सत्त्वरजस्तांसि सैषा ब्रह्म विष्णुरुद्ररूपिणी सैषा प्रजापतीन्द्रमनः सैषा ग्रहनक्षत्रज्योतिषि कलाकाष्ठादिकालरूपिणी तामहं प्रणौमि नित्यम्।
सैषाष्टौ वसवः, सा एषा अष्टौ वसवः, सा एषा जसका बारेमा यहाँ बताइयो, जसका बारेमा यहाँ चरित्र वर्णन गरिएको छ, यिनै अष्टौ वसवः, यिनै अष्टवसु हुन्। शैषेकादश रुद्राः सा एषा एकादश रुद्राः, उनै एकादश रुद्र हुन्, यानि कि 8 वसु पनि उनै भगवती हुन्, 11 रुद्र पनि उनै भगवती हुन्। शैषा द्वादशादित्याः सा एषा द्वादश आदित्याः, उनै 12 आदित्य हुन्, हैन? 8 वसु, 11 रुद्र, 12 आदित्य, यी सबै उनै हुन्। शैषा, शैषालाई बुझ्नु होला है, सा एषा यस प्रकारकी उनी है। शैषाको अर्थ यो भयो। शैषा विश्वे देवाः सोमपा असोमपाश्च, उनै भगवती विश्वे देव हुन्। विश्वे देवाः किम? विश्वे सर्वे देवाः। विश्वेको अर्थ के भयो? सर्वे। विश्वे देवको अर्थ भयो सर्वे देवाः। सोमपा असोमपाश्च, को सर्वे देवा? जसले सोमको पान गर्दछ। अनि सोमपा र असोमपामा कुरा गर्यो भने देवताहरूमा पनि सोमपान गर्ने अधिकारी र सोमपान गर्ने अनधिकारीका बारेमा वर्णन गरिन्छ। सोमपान गर्नेवाला श्रेष्ठ देवताहरू भए रन श्रेणीका, अनि जसलाई सोमपान गर्न दिएन ती अझ कमसल वर्गका देवहरू हुन् है। अनि जसले सोमपानमा पुगे यानि कि श्रेष्ठ स्तरका ठुला यी देवताहरू। यसो पनि कहीँ कहीँ आउँछ, यो ऋग्वेद आदिमा यसको वर्णन छ। यी विश्वे देवाः, विश्वे देवाः सर्वे देवाः कस्ता? सोमपाः असोमपाश्च, जो सोमपान गर्नेवाला देवताहरू छन् र जसले सोमको पान गर्दैनन् उनी देवताहरू, यी सबैमा भगवती हुनुहुन्छ। शैषा उनी भगवती यातुधाना, यातुधाना राक्षसा, यातुधान भनेका राक्षस हुन्। असुराः जो सुर होइनन् असुर हुन्। रक्षांसी, अब यहाँ यातुधान पनि राक्षसहरूको एक प्रकृति हो, एक प्रकार हो। अब यहाँ रक्षांसी दिएपछि राक्षस आए हैन। अब राक्षसलाई यातुधान, राक्षसभन्दा यातुधानलाई अलिकति फरक मान्नुहोस्। पिशाचा, यक्षा, सिद्धा यी सबै उनै भगवती हुन्, चाहे यातुधान हुन्, असुर हुन्, राक्षस हुन्, पिशाच हुन्, यक्ष हुन्, सिद्ध हुन्। शैषा सत्वरजस्तमांसि, प्रकृतिका तीन गुण बताइए, मायाका तीन गुण बताइए, त्रिगुणात्मिका भनेर भनिन्छ नि। त्यो यो तीन गुण पनि उनै भगवती हुन्, सत्व रज तमांसी। अनि यसै तीन गुणबाट जगतको सृष्टि गर्ने, पालन गर्ने, संहार गर्ने तीन रूप ब्रह्मका भए, परमात्माका भए, ब्रह्मा विष्णु रुद्र स्वरूपका, यी तीन स्वरूपवाला पनि उनै भगवती हुन्। शैषा ब्रह्म विष्णु रुद्र रूपिणी शैषा प्रजापतीन्द्र मनवः, उनै भगवती प्रजापति हुन्, उनै इन्द्र हुन्, उनै मनवः। कति मनु छन्? 14 मनु। यी 14 मनु पनि उनै भगवती हुन्। शैषा ग्रह नक्षत्र ज्योतिंसी, शैषा उनै भगवती ग्रह हुन्, उनै भगवती नक्षत्र हुन्, उनै भगवती ज्योति हुन्, जो अनेक अनेक ताराहरू आकाशमा जगमग गरिरहेका हजुरले देख्नुहुन्छ। अब एउटा ज्योतिषको आकलन अनुसार 9 ग्रह 27 नक्षत्र, अनि अहिले आधुनिक रूपमा ग्रह पनि केही थपिदिएको छ, तर पहिलेको परम्परामा 9 ग्रह 27 नक्षत्र भन्ने हजुरले सुन्नु भएको छ। अनि बाँकीलाई केमा राखिदियो? ज्योति, अन्य तारागणहरू, अनि कला काष्ठादि कालरूपिणी शैषा भगवती, कला हुन्, अंशरूपा हुन्, काष्ठा त्यसभन्दा पनि सानो इकाइका रूपमा, र साथमा कालरूपिणी, यो सम्पूर्ण संसारको कालको रूपमा उनै भगवती हुनुहुन्छ। त यो सबैमा 8 वसु, 11 रुद्र, 12 आदित्य, अन्य यी जति पनि यहाँ वर्णन गरे, चाहे सुर हुन्, असुर हुन्, यातुधान हुन्, राक्षस हुन्, भूत हुन्, प्रेत हुन्, पिशाच हुन्, यी सबै त्रिगुण हुन्, अरू सारा यी सबैलाई यो सबै रूपमा व्याप्त भएकी भगवतीलाई ताम अहम प्रणौमि नित्यम, म सदा प्रणाम गर्दछु। पापापहारिणीं देवीं भुक्तिमुक्तिप्रदायिनीं अनन्तां विजयां शुद्धां शरण्यां शिवदां शिवां।
पापहारिणी देवी भुक्तिमुक्तिप्रदायिनी अनन्ता विजया शुद्धा शरण्या शिवदां शिवाम्।
देवीं पापापहारिणीं, पापलाई नष्ट गरिदिने वाली देवी, भुक्ति भोग दिने, मुक्ति मोक्ष दिने, भुक्ति मुक्ति प्रदायिनी, अनन्ता अनन्ताम न अन्ताम, जसको अन्त छैन। विजयाम सर्वत्र विजयाम, सर्वत्र विजय प्राप्त गर्ने। शुद्धाम दोषरहिताम, शुद्धामको अर्थ भयो दोष रहिताम, दोष केही पनि छैन। शरण्याम, आफ्ना शरणमा आएकालाई अभय दिनेवाले भगवती। शिवदाम, शिव शब्द हो कल्याण, दाम दिनेवाली भगवती। शिवाम मंगल रूपिणी, यस प्रकारकी भगवती देवीलाई हामी नमस्कार गर्दछौँ। अगाडि चित्र दिएको छ यहाँ त भाइ। शैलपुत्री ब्रह्मचारिणी चन्द्रघण्टा कुष्माण्डा स्कन्दमाता कात्यायनी कालरात्रि महागौरी सिद्धिदात्री महिषासुरमर्दिनी। 18 नम्बरको श्लोकलाई हेर्नुहोला। वियधिकार संयुक्तं वीतिहोत्र समन्वितं अर्धेन्दु लसितं देव्या बीजं सर्वार्थ साधकम्।
बीजं सर्वार्थसाधकम्।
यसमा विशेष रूपले जो भगवतीको बीज मन्त्र छ, यी सबै चाहे ओम भन्नुहोस्, एङ भन्नुहोस्, रिङ भन्नुहोस्, क्लिङ भन्नुहोस्, चा भन्नुहोस्, मुन, डा, यै, वि, चे, यी सबै एक एक अक्षर यी बीज मन्त्र हो। अपुरा नवार्ण मन्त्र यसको विशेष महिमा। यसमा पनि यहाँनिर विशेष रूपमा, हालाकि यो अथर्व शीर्षमा बीज मन्त्रको महिमा, भगवतीको महिमा सर्वत्र व्याप्त भएकी भगवतीको गान गरिएको छ। विशेष रूपमा हरिङ बीजको समस्त कामनालाई पूर्ण गर्ने भगवतीको महिमाको गान यहाँनिर गाइएको छ। अगाडि पुरा नवार्ण मन्त्रको छ। अब यहाँनिर रिङका बारेमा, बीजका बारेमा जो महिमा गान गरिएको छ त्यसलाई हेर्नुहोस्। बियद ईकार संयुक्तम, बियद भन्नाले आकाशलाई भन्ने हो है। आकाशको बीज हो ह, हमा जोडिदियो ईकार संयुक्तम, हमा ई जोडिएपछि के भयो? हि वीतिहोत्र। वीतिहोत्र भन्नाले यो कसको नाम हो? अग्नि देवताको नाम हो। अग्निको बीज मन्त्र हो र। अब यसलाई आकाशको बीज मन्त्रमा ई जोड्यो, हमा ई जोड्यो, हि भयो। वीतिहोत्र अग्नि, अग्निको जो बीज मन्त्र छ र, त्यसलाई जोडेपछि के भयो? री भयो है त। वीतिहोत्र समन्वितम, वीतिहोत्र भन्नाले अग्नि, यो अग्निको रकार जोडेर हिरी भयो है माथिल्लो लाइनसम्म। अर्धेन्दु लसितम, अर्ध इन्दु, इन्दु भनेको चन्द्र, अर्धचन्द्र लसितम, त्यसले जो लसित छ, शोभित छ, अलङ्कृत छ, यो देव्या बीजम, यो जो रिङ भन्नेवाला देवीको बीज मन्त्र बन्न गयो। सर्वार्थ साधकम, यो सबै अर्थलाई, सबै उद्देश्यलाई पूर्ण गर्नेवाला हो। त यहाँ हजुरले अर्थ बुझ्नुभयो। मात्र यदि जप्नुभयो भने रिङ कामका लागि, कामना पूर्तिका लागि, चाहना पूर्तिका लागि, इच्छाहरू पूर्तिका लागि हामीले यति जप्दा पनि भयो। ओम ह्रीं ओम ह्रीं, बस यसैको सिद्धि गर्दा पनि भयो। एवमेकाक्षरं ब्रह्म यतयः शुद्धचेतसः ध्यायन्ति परमानन्द मया ज्ञानाम्बुराशयः।
एवमेकाक्षरं ब्रह्म यतयः शुद्धचेतसः ध्यायन्ति परमानन्दमया ज्ञानाम्बुराशयः।
एवं यस प्रकारले एकाक्षरम ब्रह्म, यो एकाक्षर ह्रीमलाई यहाँ भनियो है, एकाक्षरम ब्रह्म। यहाँ ह्रीमको जो माथि वर्णन गरियो त्यसैलाई यहाँ भनियो ये एकाक्षर ब्रह्म हो। यतयः शुद्ध चेतसः, यतयः ज्ञानीजनहरू बडा प्रयत्नका साथमा शुद्ध चेतसः, चेतसको अर्थ भयो अन्तःकरण जसको शुद्ध छ, अन्तःकरणमा जसको मल छैन, ध्यायन्ति जसले ध्यान गर्दछन्, परमानन्दमय। यो ह्रीं, यो बीज मन्त्र यो भगवतीको कस्तो हो? परम आनन्दमय हो। ज्ञानाम्बुराशय, ज्ञानाम्बु ज्ञानको यो सागर हो। त्यसैले जसले यो जानेको छ यो देवीको मन्त्रलाई जप्नु। जसरी ओमलाई हामीले भन्छौँ नि, त्यस्तै यहाँनिर ह्रीं यो बीज मन्त्र हो, त्यस्तै छ। जसले यसलाई जानेको छ त्यसले यसलाई जपो। हैन? वाङ्माया ब्रह्मसूस्तस्मात् षष्ठं वक्त्रसमन्वितं सूर्यो वामश्रोत्रबिन्दुसंयुक्तष्टातृतीयकः नारायणेन सम्मिश्रो वायुश्चाधरयुक्ततः विच्येनवार्णपूर्णः स्यान्महदानन्ददायकः।
ब्रह्मसुस्तस्मत षष्ठं वक्त्रसमन्वितं सूर्यो वामस्रोतबिन्दुसंयुक्ततृतीयक नारायणेन सम्मिश्रो वायुसादरयुक्ततः विच्चे नवाणकोर्ण
अच्छा, वाङ्माया, वाङ भनेको वाणी, वाणीको जो मन्त्र छ, माया, मायाको जो मन्त्र छ, ब्रह्मसु, ब्रह्मसु कामको जो मन्त्र छ, तस्मात् षष्ठम यसभन्दा अगाडि छैटौँ जो व्यञ्जन छ, वक्त्र समन्वितम त्यसका वक्त्र मुखले युक्त भएको, सूर्यो सूर्य, अवाम श्रोत्र, अवाम श्रोत्र, वाम श्रोत्र भनेको भए बायाँ कान, अवाम श्रोत्र भनेको भए दायाँ कान र बिन्दु संयुक्तम बिन्दुले युक्त भएको, तृतीयकः टभन्दा तेस्रोमा नारायणेन सम्मिश्रो नारायणले मिश्र भएको, वायुश्च धरयुक्ततः वायु र त्यसको अधरले युक्त भएको, विच्चे नवार्णपूर्ण यो विच्चे यो नवार्ण मन्त्र स्यान महद आनन्ददायकः। यो नवार्ण मन्त्र हामी सबैलाई आनन्द दिनेवाला हो। ठिक छ, यो अर्थ सुन्नुभयो। अब अर्थको अर्थ सुन्नुहोस् है। यो अर्थमा केही बुझिएन, अब यसमा फेरि जाउँ। यहाँ पहिले बताइदिन्छु म, यहाँ नवार्ण मन्त्र जो हाम्रो छ, यो नवार्ण मन्त्रलाई यहाँनिर भनिएको छ है त। नवार्ण मन्त्र अब यसबाट निकालौँ, एक एक हजुरले हेर्नुहोला। बाघ बीज के हो? पहिलो दिन हामीले बतायौँ। बाघ बीज भनेको ए, मात्र वाणीलाई सिद्ध गर्नु छ, बुद्धि विद्या विद्वान बन्नु छ, विदुषी बन्नु छ, यदि मात्रै जपोस्। ओम एङ ओ एङ ओ एङ, बस यो निरन्तर जप्दै रहोस्। वाणीलाई सिद्ध गर्नु छ भने त यहाँबाट के निस्केर आयो? वाङबाट एङ। अब माया बीज हैन, माया बीज यो रिङ हैन, हिङ, माया बीज हिङ, ब्रह्मसु यो काम बीज यो क्लिङ है, क्लिङ तस्मा षष्ठम। अब एङ रिङ क्लिङ भयो है, एङ रिङ क्लिङ भयो। अब छैटौँलाई ल्यायो भने छोटो क ख ग घ ङ च, छैटौँ च आयो, च लिनु, छैटौँ ल्यायो। अब यसरी गर्नु पर्यो नि त। षष्ठम वक्त्रम समन्वितम, यो छैटौँलाई लिने, अनि त्यसको वक्त्र अर्थात् त्यसको आकारलाई लिने। के भयो? चा भयो। अनि चा भयो है त, चा सूर्यो, सूर्य भन्नाले म, अनि अवाम श्रोत्र दाहिनो कर्ण भन्नाले उ, चामु, अनि बिन्दु चामुन हैन, बिन्दु संयुक्तम, संयुक्त, ठिक छ। चामुन, एङ रिङ क्लिङ चा मुन, मुन भयो है, बिन्दु संयुक्त। ता तृतीयक, अब हेर्नुहोस्, ता तृतीयक, ट भन्दा तेस्रो, ट ठ ड, चा मुन ड, यहाँसम्म पुग्यो। नारायणेन सम्मिश्रो, नारायण यहाँ आले युक्त भएको, डमा आ डा, वायुश्च, वायु भन्नाले वायुको बीज य, च अधरयुक्त, अधरयुक्त ए भन्यो, ए युक्त, युक्त त्यसले युक्त भएको। त यमा ऐ जोडेपछि, ऐ जोडेपछि यै भयो है, त्यसले युक्त तथा त्यसपछि बिच्चे भन्नु। यो नवार्ण मन्त्र बन्यो। नवार्ण कोर्ण स्यान महदा नन्ददायक, यो उपासकहरूलाई महान आनन्द दिनेवाला हो। ठिक छ, यस प्रकारले यो ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे हैन, बिच्चै नभन्नु होला है, बिच चमा पनि य नजोड्नु होला। धेरैले के गरिदिनुहुन्छ अन्तिममा बोल्ने बेलामा हजुरले विचार गर्नु होला, चमा यो जोडे बिच्चे चे यस प्रकारले बोल्छन्, नबोल्नु होला। चमा ए ऐ बोल्छन् भन्नु खोजेको है, बिच्चै भन्छन्, बिच्चै य पनि लगाइदिन्छन् कसैले, ए लगाउनु है त। यो बिच्चे ओम एकपटक भनौँ, ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। यो नवार्ण मन्त्र, यो परम आनन्द दिनेवाला, ब्रह्म सायुज्य दिनेवाला हो। हृत्पुण्डरीक मध्यस्थां प्रातः सूर्य समप्रभां पाशाङ्कुशधरां सौम्यां वरदाभयहस्तकां त्रिनेत्रां रक्तवसनां भक्तकामदुघां भजे। बस बस।
हृदयका बीचमा पुण्डरीक जो कमल छ, हृदय कमलका मध्यस्थाम बीचमा वास गर्ने वाली, यानि कि सबैका हृदयमा अन्तर्यामी रूपले वास बस्ने हे भगवती, प्रातः सूर्य समप्रभाम, प्रातः बिहानीको सूर्यका समान प्रभा ज्योति भएकी हे देवी, पाशाङ्कुशधराम पाश अङ्कुशलाई धारण गर्ने हे देवी, सौम्याम सौम्य रूप भएकी, सौम्यलाई सुन्दर रूप भएकी, वरदा भयहस्तकाम वरद र वर दिने र अभय हस्त भएकी, यस्तो मुद्रा भएकी, त्रिनेत्राम तीन नेत्र धारण गरेकी, रक्त वसनाम रक्त वस्त्र भनेको रक्त वस्त्रलाई धारण गरेकी, भक्त काम दुघाम भजे, भक्तहरूको कामनालाई पूर्ण गरिदिने वाली हे भगवती, हजुरको म भजन गर्दछु, हजुरलाई म नमन गर्दछु। ननामि त्वां महादेवी महाभय विनाशिनी महादुर्गा प्रशमनी महाकारुण्य रूपिणी।
नमामि त्वां महादेवीं महाभयविनाशिनीं महादुर्गप्रशमनीं महाकारुण्यरूपिणीं।
ननामि त्वां महादेवीं, त्वां महादेवीं नमामि। हजुर महादेवीलाई म नमस्कार गर्दछु। कस्ती भगवती? महाभय विनाशिनी, महान भय उत्पन्न भए पनि हजुरले विनाश गरिदिनुहुन्छ। महादुर्ग प्रशमनी, महादुर्ग ठुल्ठुलो कष्ट आए पनि परे पनि त्यसलाई हजुरले प्रशमन गरिदिनुहुन्छ, शान्त गरिदिनुहुन्छ। महाकारुण्य रूपिणी, करुणाकी प्रतिमूर्ति हुनुहुन्छ। यस्ती महाकरुणाशाली त्यसको रूपवाली भएकी हे महादेवी, हजुरलाई म नमस्कार गर्दछु। यस्याः स्वरूपं ब्रह्मादयो न जानन्ति तस्मादुच्यते अज्ञेया। यस्या अन्तो न लभ्यते तस्मादुच्यते अनन्ता। यस्या लक्ष्यं नोपलक्ष्यते तस्मादुच्यते अलक्ष्या। यस्या जननं नोपलभ्यते तस्मादुच्यते अजा। एकैव सर्वत्र वर्तते तस्मादुच्यते एका। एकैव विश्वरूपिणी तस्मादुच्यते नैका। अत एवोच्यते अज्ञेयानन्ता लक्ष्या जैका नैकेति।
यस्या स्वरूपं ब्रह्मादयो न जानन्ति तस्मादुच्यते अज्ञेया। यस्यान्तो न लभ्यते तस्मादुच्यते अनन्ता। यस्या लक्ष्यं नोपलभ्यते तस्मादुच्यते अलक्ष्या। यस्या जननं नोपलभ्यते तस्मादुच्यते अजा। एकैव सर्वत्र वर्तते तस्मादुच्यते एका। एकैव विश्वरूपिणी तस्मादुच्यते नैका। अत एवोच्यते
अन्तिममा हेर्नुहोस्, अत एवोच्यते अज्ञेया अनन्ता अलक्ष्या अजा एका नैका इति।
हजुरलाई यस प्रकारले भनिन्छ। के के भनिन्छ? अज्ञेया, अनन्ता, अलक्ष्या, अजा, एका, नैका इति। यो यहाँनिर हजुरलाई भनिन्छ। अब यसैको व्याख्या माथि गरिएको छ, यसलाई हामी हेरौँ है। यस्याः स्वरूपं ब्रह्मादयो न जानन्ति तस्मादुच्यते अज्ञेया। हजुरलाई अज्ञेया भनिन्छ। अज्ञेया हामी ज्ञ भन्छौँ है। यो ज्ञ केबाट बनेको हुन्छ? ज र यबाट बनेको हुन्छ। त्यसैले यदि हामीले अज्ञेया भन्यो भने यो शुद्ध हुन्छ, तर हामीलाई पढाएको यही भयो, हामी ज्ञ नै भन्छौँ। हामी ग य माथि बिन्दु ज्ञ यस प्रकार भन्छौँ। नभए ज्ञ भन्छ केबाट? अहिले भने ज र यबाट, हैन त? अज्ञेया यस प्रकार हुन्छ। ठिक छ, हामी जस्तो पढेका छौँ, ज्यादै जिब्रोलाई मोड्नु आवश्यक छैन। कहीँ जिब्रो मोड्दा मोड्दै त्यो शब्दै मोडिएला, अर्कैमा जाला, त्योभन्दा आफूले जो जानेका छौँ त्यसरी नै हामी पढौँ। यस्याः स्वरूपम, जसको स्वरूपलाई ब्रह्मादयो न जानन्ति, ब्रह्मादि देवताहरूले पनि जान्दैनन्, त्यसैले अज्ञेया भनिएको हो। यस्या अन्तो न लभ्यते, जसको अन्तलाई कसैले पनि प्राप्त गर्न सक्दैनन्, तस्मात् दुच्यते अनन्ता, त्यसैले अनन्ता भनिएको हो, अन्तै थाहा नभएको। यस्या लक्ष्यं नोपलक्ष्यते तस्मात् दुच्यते अलक्ष्या, जसको लक्ष्यलाई कसैले पनि जान्न सक्दैनन् उहाँलाई के भनियो? अलक्ष्या। यस्या जननं नोपलभ्यते, जसको जन्मका बारेमा केही कुरा प्राप्त हुँदैन, तस्मादुच्यते अजा, उहाँलाई अजा भन्दछौँ। एकैव सर्वत्र वर्तते तस्मात् उच्यते एका, आफू भगवती एकै भएर सबै स्थानमा स्थित रहनुहुन्छ, त्यसैले उहाँलाई एका भनिएको छ। एकैव विश्वरूपिणी तस्मादुच्यते नैका, एकै विश्वरूप भए अर्को कोही छैन, यो सारा संसार एक हो, तस्मादुच्यते नैका। अत एवोच्यते अज्ञेया अनन्ता अलक्ष्या अजा एका नैका इति। मन्त्राणां मातृका देवी शब्दानां ज्ञानरूपिणी ज्ञानानां चिन्मयातीता शून्यानां शून्यसाक्षिणी यस्याः परतरं नास्ति सैषा दुर्गा प्रकीर्तिता।
मन्त्राणां मातृका देवी शब्दानां ज्ञानरूपिणी ज्ञानानां चिन्मयातीता शून्यानां शून्यसाक्षिणी यस्याः परतरं नास्ति सैषा दुर्गा प्रकीर्तिता।
मन्त्राणां मातृका देवी, अब मन्त्रको मूल अक्षरका रूपमा रहने हुनाले यहाँ मातृका देवी भनियो। अनि मूल मूल अक्षरहरू जोडिँदै गएपछि शब्द बनेर जान्छ, शब्द बन्यो त त्यसको अर्थ बन्छ, यही होइन? अक्षरहरू जोडिँदै गए, मूलमा त अक्षर भयो, अक्षर जोडिए शब्द बन्यो, शब्दको अर्थ बन्यो, अनि अर्थबाट भाव प्रकट भयो। मन्त्राणां मातृका देवी शब्दानां ज्ञानरूपिणी। अब अक्षरहरू जोडेपछि शब्द बन्यो, अनि शब्दमा पनि त्यो अर्थ रूपले रहने वाली हे देवी। ज्ञानानां चिन्मयातीता, अब ज्ञानमा विशेष तत्व रूप चिन्मय अतीत रूप या चिन्मय आनन्द रूप की हे देवी। शून्यानां शून्य साक्षिणी, शून्य जहाँ केही पनि छैन, अक्षर छ, शब्द बन्यो, अर्थ बन्यो, जहाँ केही छैन, अक्षर छैन, जहाँ शब्द छैन, जहाँ अर्थ छैन, अर्थ भएपछि ज्ञान होला, जहाँ केही पनि छैन, शून्य छ, त्यहाँ पनि शून्य रूपको पनि हजुर साक्षी रूपले हुनुहुन्छ। यस्याः परतरं नास्ति, यस्याः जसभन्दा अतिरिक्त, जसदेखि यस्याः परतरं परतरं अर्को कुनै नास्ति केही पनि छैन। आउँछ नि एउटा शब्द छ, तर आयो तम आयो, यो त बुझ्नु भएको छ नि। जस्तै श्रेष्ठ छ, एक श्रेष्ठ शब्द हामीले लियौँ, ठिक छ, श्रेष्ठ शब्द लियो, ओ ऊ त समाजमा श्रेष्ठ छ भनियो। अब दुई श्रेष्ठ भेटियो, एउटालाई पनि श्रेष्ठ भनियो, अर्कालाई पनि श्रेष्ठ। हामीले भन्यौँ यो श्रेष्ठ तर छ, दुईमा तुलना गर्दाखेरि तर आउँछ, ठिक छ। अनि अनेकमा सैकडौँमा एकलाई चुन्यो भने के आउँछ? तम आउँछ। यो कुरा बुझ्नुहोस् है। त यहाँनिर के भनियो? यस्या परतरम नास्ति, जसभन्दा श्रेष्ठ अरू कोही पनि छैन। सैषा दुर्गा प्रकीर्तिता, यिनै भगवती दुर्गा नामले प्रसिद्ध हुनुहुन्छ। तां दुर्गां दुर्गमां देवीं दुराचार विघातिनीं नमामि भवभीतोऽहं संसारार्णवतारिणी।
दुर्गामादेवीं दुराचारविघातिनीं नमामि भवभीतोऽहं संसारार्णवतारिणीम्।
म उनै दुर्गा देवी जसका बारेमा यो बताइयो, माथि बताइयो सैषा दुर्गा प्रकीर्तिता, जसको नाम यहाँ दुर्गा भगवती भनेर भनियो। ताम दुर्गा उनै दुर्गा देवीलाई को हुनुहुन्छ? दुर्गमा, दुर्गम हुनुहुन्छ, सजिलो हुनुहुन्न, जान्न कठिन छ। देवीम दिव्य रूप धारण गरेकी, दुराचार विघातिनीम, दुराचारलाई टाढा हटाइदिने वाली, नाश गरिदिने वाली यस्तै देवीलाई नमामि नमस्कार गर्दछु। भवभीतोहम, भव यो संसारबाट, भीत डराएको, अहम म यो संसारबाट म डराएको छु, हे देवी मलाई यो संसारबाट पार तारिदिनुहोस्। संसारार्णवतारिणी, संसार अर्णवतारिणी, संसार रूपी समुद्रबाट पार गरिदिने हे देवी हजुरलाई नमामि म नमस्कार गर्दछु। इदमथर्वशीर्षं योधीते स पञ्चाथर्वशीर्ष जपफलमाप्नोति। इदमथर्वशीर्षमज्ञात्वा योर्चां स्थापयति शतलक्षं प्रजप्त्वापि सोर्चा सिद्धिं न विन्दति। शतमष्टोत्तरं चास्य पुरश्चर्या विधि स्मृता।
इदमथर्वशीर्ष यो शीर्ष जपफलमाप्नोति।
अब के बताइयो? इदम अथर्वशीर्षं योधीते, यः इदम अथर्वशीर्षम अधीते, जसले यस अथर्वशीर्षलाई पढ्दछ, अध्ययन गर्दछ, स पञ्च अथर्व शीर्ष जपम फलम आप्नोति, त्यसले पाँचवटा अथर्व शीर्षको जप गरेको फल प्राप्त गर्दछ। इदम अथर्व शीर्षम अज्ञात्वा, यस अथर्व शीर्षलाई नजानिकन यो अर्चाम स्थापयति, अर्चाम भनेको छ प्रतिमालाई, मूर्तिलाई जसले स्थापित गर्दछ। शतलक्ष्यं प्रजप्त्वापि, शतलक्ष्यं सयौं लक्ष लाखको जप गर्दा पनि त्यसले सह अर्चाम सिद्धिम न विन्दति, त्यो अर्चा सिद्धिलाई प्राप्त गर्न सक्दैन। यानि कि यसलाई जान्नुहोस्, यसलाई जान्नुको अर्थ हो महिमालाई जान्नुहोस्। अब प्रारम्भमा ठुलो काम गर्दै हुनुहुन्छ, 9 दिनको पुरस्चरण गर्दै हुनुहुन्छ भने अवश्य यसलाई पढेर जानुहोस्, एकपटकका लागि भए पनि। शतम अष्टोत्तरम चास्य पुरस्चर्या विधि स्मृतः, यसको जस्तै अलग अलग पुरस्चरण हुन्छ हैन, कसको कति पुरस्चरण यानि कि सिद्धि कतिमा हुन्छ भने 108 पटक पाठ गर्नाले यसको सिद्धि हुन्छ। नवरात्रमा मात्र यसैको 108 प्रकारले हजुरले पाठ गर्नुहुन्छ भने यो एक किसिमले सिद्ध हुन्छ। यति पढ्यौँ हामीले, तल्लो श्लोक बाँकी छ। दशवारं पठेद् यस्तु सद्यः पापै प्रमुच्यते महादुर्गाणि तरति महादेव्याः प्रसादतः। सायमधीयानो दिवसकृतं पापं नाशयति प्रातरधीयानो रात्रिकृतं पापं नाशयति। सायं प्रातः प्रयुञ्जानो अपापो भवति। निशीथे तुरीय सन्ध्यायां जप्त्वा वाक्सिद्धिर्भवति। नूतनायां प्रतिमायां जप्त्वा देवता सान्निध्यं भवति। प्राण प्रतिष्ठायां जप्त्वा प्राणानां प्रतिष्ठा भवति। भौमः शून्यां महादेवी सन्निधौ जप्त्वा महामृत्युं तरति समामृत्युं तरति य एवं वेद इति उपनिषद। ल ठिक छ, दशवारम। अब हजुरहरूले पढ्नु भएन, ठिकै छ, नपढे पनि पछि पढ्नु होला। दशवारम पठेत् यस्तु, जसले यसको दशवारम पठे, 10 बार पाठ गर्दछ, सद्यः पापै प्रमुच्यते। सद्यः भन्नाले त्यसै बेला तत्क्षण नै पापै प्रमुच्यते, पापबाट मुक्ति हुन्छ। महादुर्गाणि तरते, दुर्ग भन्नाले ठुलै अप्ठ्यारा किल्लाहरूलाई पनि, सङ्कट अप्ठ्याराहरूलाई पनि तरति, ठुल्ठुला सङ्कटहरूलाई पनि पार तरेर जान्छ। जसले 10 पटक पाठ गर्दछ। महादेव्याः प्रसादतः, भगवतीका प्रसादले कृपाले ठुल्ठुला सङ्कटलाई पार तरेर जान्छ। अब साँझ बिहानका बारेमा भनिन्छ। सायं अधीयानो दिवसकृतं पापं नाशयति। साँझका बेलामा पाठ गर्नुभयो, दिनभरि गरिएका सम्पूर्ण पापहरूलाई यसले नष्ट गरिदिन्छ। प्रातरधीयानो रात्रिकृतं पापं नाशयति। बिहान पाठ गर्नुभयो, रात्रिभरि गरेका सबै पापहरूलाई नाश गरिदिन्छ। सायं प्रातः प्रयुञ्जानो अपापो भवति। साँझ बिहान पाठ गर्नुभयो दुवै समयमा भने निष्पाप भएर जान्छ। निशीथे तुरीय सन्ध्यायां जप्त्वा वाक सिद्धिर्भवति। निशीथ भनेको समय बताएको थिएँ, हजुरहरूलाई याद छ? रात्रिको बेलामा, अर्धरात्रिको बेलामा समय पनि भनेको थिएँ। 12 देखि 3 बजेको बेलामा अर्धरात्रि है, त्यसलाई निशीथ भन्छ। अनि यो निशीथका बेलामा तुरीय सन्ध्यायां त्यही मध्यरात्रिमा जप्त्वा वाक्सिद्धिर्भवति, वाणीको सिद्धि हुन्छ। नूतनायां प्रतिमायां जप्त्वा, नयाँ प्रतिमा यदि लिएर आउनु भएको छ भने त्यसमा जप गर्नाले देवता सानिध्यम भवति, देवताको सन्निधि प्राप्त हुन्छ। प्राण प्रतिष्ठायां जप्त्वा प्राणानां प्रतिष्ठा भवति, प्राण प्रतिष्ठा गर्दै हुनुहुन्छ त्यसमा प्राणको प्रतिष्ठा हुन्छ। भौमा शून्यम, भौम भन्नाले मङ्गलबार, अश्विन्याम अश्विनी नक्षत्र, महादेवी सन्निधौ, यसमा महादेवीका सन्निधिमा समीपमा जप्त्वा जप गर्नुभयो भने महामृत्युम तरति, महामृत्युबाट पार तरेर जान्छ। फेरि दोबारा यहाँ भनियो स महामृत्युम तरति, त्यो महामृत्युलाई पार तरेर जान्छ। य एवं वेद, जसले यो जान्दछ त्यसले यो कार्य गर्दछ। यो स कहाँ भनियो इति उपनिषद, यो त्यत्तिकै लेखिएका कुरा होइनन्, यो सबै उपनिषदमा भनिएका कुराहरू हुन्। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमः। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद छ। यहाँहरूलाई बहुत बहुत साधुवाद जो यहाँ उपस्थित हुनुभयो। हजुरको शुभ दिन होस्। प्रणाम।